बनाउनु छ देश आफ्नै पौरखले, नझुकाउनेछौँ शिर कसैको सामु, नफैलाउनेछौँ हात कसैको सामु। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल। नमस्ते, कार्यक्रम मिसन बिल्ड नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिमला। दर्शकवृन्द, नेपालमा गत वैशाखमा गएको महाविनाशकारी भूकम्पपछि पीडितहरूलाई पाल र त्रिपालले अझैसम्म छाडेको छैन। आज हामी कार्यक्रमको केन्द्र मानिने टुँडिखेलमा केन्द्रित हुनेछौँ यो श्रृङ्खलामा। र विनाशकारी भूकम्पपछि पाल र त्रिपाल टाँगेर बसेका मानिसहरूले भरिभराउ टुँडिखेलभित्र अहिले चारवटा मात्रै घर बाँकी छन्। बाँकी सबैलाई सरकार वा उनीहरू आफैले त्यो ठाउँबाट अन्तकतै सारिएको छ, सरेका छन्।
दर्शकबिन, यो कुनै सामान्य चौर नभई काठमाडौँको केन्द्र मानिने टुँडिखेल हो। पहिला पहिला बिहानैदेखि बेलुकासम्म मानिसहरूको चहल पहल हुने यो टुँडिखेलमा गत वैशाखमा आएको विनाशकारी भूकम्पपछि यो चौरमा त्रिपालले भरिभराउ थिए। उसत दिनहुँ हजारौं मानिसहरू पैदल वा सवारी साधन मार्फत टुँडिखेलको परिक्रमा गर्ने गर्दछन्। सुरुका दिनमा 13,000 मानिसहरूले भरिभराउ यो टुँडिखेलको चौरमा एक महिना अगाडिसम्म 2,000 मानिसहरू बस्दै आएका थिए। आफूहरूको घर र डेरा भत्किएको भन्दै विदेशी अनुदानको पाल टाँगेर बसेका उनीहरू अहिले त्यहाँ भेटिँदैनन्। तर भूकम्पका कारण काठमाडौँ टुँडिखेलमा बस्दै आएकाहरू 2-4 दिनमै घर फर्किएका थिए। तर महिनौसम्म राज्यले केही नदिएको भन्दै खाली हात टुँडिखेलमा बस्दै आएकाहरू एकाएक गुमनाम भएका छन्। अहिले टुँडिखेलमा 4वटा मात्रै त्रिपाल छन्। 4वटा त्रिपालभित्र झन्डै 70 जना बस्छन्। भूकम्पले घर भत्किएको भन्दै चौरमा बसेका मान्छेहरू वर्षा लागेसँगै त्यहाँबाट अन्तै सरेका छन्। तर उनीहरू सरकारले अन्तै व्यवस्थापन गरेपछि डेरा सरेका भने होइनन्। वास्तविक भूकम्प पीडितकै व्यवस्थापन गर्न नसकेका सरकारले आफूहरूलाई केही नदिने देखेपछि उनीहरू स्वेच्छाले चौर छाडेका हुन्। गोर्खा च्यानलको मिसन बिल्ड टोली त्यहाँ पुगी पहिलो त्रिपालभित्र प्रवेश गर्दा एउटै पालमुनि 4 परिवारका 20 जना बस्दै आएका भेटिए। कल्पना गर्नुहोस् दर्शकबिन, एउटै पालमुनि 20 जना कसरी बसेका होलान्? यतिसम्म कि 2.5 महिनाकी सुत्केरीसम्म त्यही पालमुनि बस्दै आएकी छिन्। पानी र घामको कुनै प्रवाह नै नगरी उनीहरू त्यहाँ बस्न बाध्य भएका छन्। भाँडाकुँडा, लत्ता कपडा सबै जताततै छरिएका थिए। त्यसमध्ये भूकम्पपछि अहिलेसम्म टुँडिखेलमा बस्दै आएका 40 वर्षीय उजेली श्रेष्ठ पनि एक हुन्। उनले पहिले पहिले केही राहत सामग्री पाए पनि अहिले पानी पनि नपाएको गुनासो गर्छिन्। के राज्यले उनीहरूमाथि हेपाहा प्रवृत्ति देखाएकै हो? के पानीसम्म पनि राज्यले उनीहरूलाई दिन सक्दैन? खान पनि नपाएपछि उनीहरू आफै आफ्नो जोहो गर्न बाध्य छन्। उनी हामीसँग बोल्दा बोल्दै भक्कानिन्।
चामल कहिले 4 माना कहिले एक पाती दियो, त्यही त हो नि। सरकार त यहाँ आउँदै आएन, हामीलाई त भेकारी भनेर गयो नि, सरकार त माग्ने भनेर गयो नि, खाते पाते भनेर गएको छ नि। सरकार त यहाँ पस्नै आएन नि। ऊ त्यसमा आएको थियो, नारा लायो, खाते किन आयो भनेर सबैले नारा लायो, भाग्यो नि। आएको थियो भाग्यो। अत्याचार गरेको छ, पानी बेचेर खाने यति हो, खाना पानी त नपाउनु त। सरकारले केही पनि गरेको छैन कि? यस्तो सरकार भए पनि के नभए पनि के मतलब? म यस्तो सरकारले त्यही त यो बन्द हडताल केही पनि गर्नु म त नहोस् भनेको छ मैले। यो बन्द हडतालले गरेर केही पनि भोकै गरिबी मर्ने हो कि जसमा गरिब मर्ने सब त यसै त नि, त्यसै त नि। यो आफ्नो यहाँ सिन्धल चोरलाई यहाँ यस्तो यसो बेचेर खानु परेछ। के गर्नु त्यो सरकारले? के गरेको छ हामीलाई? केही पनि गरेको छैन। त्यसो सरकारले भयो भने के नभए पनि के, हामीले के गरेको छ त्यो सरकारले? अहिलेसम्म यस्तो यस्तो चिसोमा बसेर सुत्नु परेछ कि मलाई के भयो भने त्यसले सोध्न आएको छ।
यिनीहरूको उचित व्यवस्थापन गर्ने राज्यको दायित्व हो। सरकारले यिनीहरूलाई छिटोभन्दा छिटो उचित बास मिलाउनु आवश्यक छ।
दर्शकवृन्द, भूकम्प पीडितहरूलाई हेर्ने सरकार वा सरकारी निकाय अथवा भनौँ गैर सरकारी सङ्घ संस्थाहरूको ध्यान किन पुग्दैन यहाँ? कार्यक्रम मिसन बिल्ड नेपालमा यहाँलाई पुनः स्वागत, अभिवादन। तपाईँको साथमा छु आज म बिमला। र यसअघि दर्शकवृन्द हामीले तपाईँलाई देखाइसक्यौँ टुँडिखेलमा रहेका पहिलो त्रिपालको अवस्था र अब भने पालो भएको छ बाँकी त्रिपालभित्रको अवस्था।
त्यसपछि हामी दोस्रो त्रिपालभित्र छिरौँ। त्यहाँ पनि एउटै त्रिपालमुनि 7 परिवारका 22 जना बस्दा रहेछन्।
त्यहाँ एक 76 वर्षीय एकल महिला भेटिन्। धादिङ घर भएकी उनी अहिले पनि नागरिकता विहीन छिन्। भूकम्प अघि नरदेवीको कोठामा बस्दै आएकी उनी भूकम्पपछि यही टुँडिखेलमा बस्दै आएकी छिन्। यतिसम्म कि उनलाई आफ्नो नाम समेत थाहा छैन। कान्छी मात्र भन्न जानेकी उनको अहिले कोही पनि छैन यो दुनियाँमा। वृद्ध भत्ताको कुरा गर्दा अहिलेसम्म नसुनेको र केही पनि थाहा नभएको उनी बताउँछिन्। कतै सित्तैमा ओत लाग्ने ठाउँ पाए उनी पनि सर्ने मनसायमा छिन्।
अब कहाँ जाने छैन, त्यहाँदेखि कोठा पाउँदैन, पैसा छैन, के गर्ने? म अब अरूले अलि दिन्छ त्यही खान्छु बस्छु, माग्नु जान्छु, कोही छैन, भोकै बस्नु सकेन हजुर, मागेर खाएर बसेको छु, दुःख पायो, कोही छैन हेरविचार गर्ने, के गर्ने? खाने लाउने कोही छैन, आफूहरूले कमाएर खाने गर्ने, कोठा भाडा दिने त्यति हो।
त्यही त्रिपालभित्र 30 वर्षीय कमला सुन्दास पनि भेटिन्। उनी सस्तो डेराको खोजीमा रहेको र भने जस्तो सस्तो डेरा नपाएकाले चौरमै बस्नु परेको बताइरहेकी छिन्।
कोठा खोज्न त म त कहाँ कहाँ पुगिसकेँ, ललितपुर, भैँसेपाटी सबै पुगिसकेँ, कहीँ छैन कोठा। महँगो महँगो 8,000 9,000 भन्छ। त्यत्रो त्यत्रो भाडा तिरेर बस्ने स्थिति छैन। यहाँ त अब यहाँ अहिले बसेको ठाउँमा त 3,000 4,000मा बसिएको थियो। अहिले त यो साइडमा पनि अब राम्रो राम्रो कोठालाई अब त्यत्रो 9,000 10,000 भन्छ। अब फ्ल्याट लिने हो भने 15-16 हजार भन्छ। त्यस्तो लिने क्षमता छैन।
यहाँसम्म कि बसन्तपुर स्थित घर साउले 3-4 चोटि घर भाडा माग्न आएको सुनाउँदै त्यहाँबाट सरसामान निकाल्न दबाब दिएको उनले सुनाइन्।
अब दुःख छ नि हेर्नु न, अब ओढ्ने ओछ्यान झिक्न सकेको छैन, घरबाट भाँडाकुँडा झिक्न सकेन। अब त्यस्तो धर भर बसेको छ। घरबेटी आएर 3 चोटि भइसक्यो भाडा नि हिसाब गर्न आउनु, सामान नि झिक्न आउनु, नत्र हराउला भनेर भन्नुभएको छ।
सधैँ टुँडिखेलमा बस्न नपाइने र बसे पनि सरकारले सुविधा नदिने भनेर नै बाँकी डेरा खोजेर सरेका थिए। बाँकी रहेकालाई पनि छिट्टै डेरा खोज्न भनेको नेपाली सेनाले जनाएको छ। भूकम्पपछि अस्थायी आवासका लागि भन्दै टुँडिखेलको चौरीमा बस्न दिएको 4 महिना भइसक्दा पनि पीडितहरूले व्यवस्थापन गर्न नसकेपछि सेनाले सैनिक मञ्च खाली गर्ने उर्दी जारी गरिसकेको छ। त्यसपछि हामी तेस्रो त्रिपालभित्र पस्यौँ। त्यस त्रिपाल मुनि पनि 4 परिवारका 14 जना बस्दा रहेछन्। त्यहाँ पुग्दा हामीले 3 जना बालबालिकाहरू खेलिरहेको भेट्यौँ। पढ्ने बेलामा उनीहरू त्रिपाल मुनि बस्न बाध्य छन्। 4 वर्षीय बालिका विनिशा कठरियाले भूकम्प आएको आफूले थाहा पाएको र भूकम्पदेखि डर लाग्ने गरेको बताउँछिन्।
भूकम्प आएर मान्छे सब भूकम्प आएर सब सक्यो। दादा पनि आयो भयो।
के पढ्ने रहर उनीहरूको छैन? पढ्ने रहर हुँदाहुँदै पनि भूकम्पका कारण तिनीहरू त्रिपाल मुनि बस्न बाध्य छन्। बाल बालिकाको पढ्न पाउने अधिकारबाट वञ्चित हुँदा पनि सम्बन्धित निकाय किन मौन छ?
वास्तवमा हो दर्शकवृन्द, कोठा पाए त चौरको त्रिपाल मुनि बस्ने रहर कसलाई पो हुन्छ र? वैशाख 12 गते गएको भूकम्पपछि राजधानीका खुला ठाउँहरूमा कहीँ कतै पनि खाली थिएनन्, जताततै त्रिपालले भरिएको थियो। र वैशाख 29 गते अर्को भूकम्प गएपछि त झन् त्रासदी झनै थपिएको थियो। त्यसैले सधैँ घर वा डेरा भएकाहरू पनि पालमुनि बसे त्यति बेला। र पराकम्पन कम हुँदै गएपछि र वर्षा लागेपछि अधिकांश खुला चौरमा त्रिपाल टाँगेर बस्नेहरू अहिले डेरा सरेका छन्। टुँडिखेलमा बसेका बाँकी मानिसहरू पनि अहिले डेरा खोजिरहेका छन्, तर उनीहरू आर्थिक हैसियत नभएकै कारणले पनि त्यहाँ बस्न बाध्य भएका छन्। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाईँ हेरिरहनु भएको छ गोर्खा च्यानलमा कार्यक्रम मिसन बिल्ड नेपाल र तपाईँको साथमा छु म बिमला। दर्शकवृन्द, नेपालमा विक्रम सम्वत 1990 साल माघ 2 गते 8.4 रेक्टर स्केलको महाभूकम्प गएको थियो। दिउँसो आएको सो भूकम्पमा परि 8,700 मान्छेले ज्यान गुमाएका थिए। त्यति बेला भने 80,000 भन्दा धेरैको धनजन तथा घर संरचनाहरू भत्किएका थिए। र 700 वर्षको ज्ञात इतिहासलाई मात्रै हेर्ने हो भने त्यो 90 सालको भूकम्प नै सबैभन्दा ठुलो भूकम्प मानिएको छ। विक्रम सम्वत 1990 सालमा गएको भूकम्पलाई सम्झेर अझैसम्म तपाईँ हाम्रा आमा बुबाहरू, अग्रजहरू धेरै वृद्ध वृद्धाहरू भनौँ झस्किने गरेका छन्, पीडित हुने गरेका छन्। र पाटनमा मिसन बिल्ड नेपाल कार्यक्रम छायाङ्कन गर्ने क्रममा पनि हामीले त्यस्तै दुईजना वृद्ध वृद्धाहरूलाई भेटाएका थियौँ, जसले 90 सालको भूकम्प र अस्ति भर्खरै गएको 2072 साल वैशाख 12 र 29 गते गएको महाभूकम्प समेतको दुखद अनुभव भोग्न पुगे। र अबको प्रस्तुति यिनै वृद्ध वृद्धासँगको 90 सालको महाभूकम्पको बारेमा गरिएको विशेष कुराकानी।
आमाको नाम के हो?
केसरी।
अहिले 90 वर्ष पुग्नुभयो।
आज पुग्यो।
कति छन् छोरा नाति?
मेरो छ छोरी चारवटा छ, नाति धेरै छ।
तपाईँले 90 सालको भूकम्प देख्नुभयो?
90 सालको देख्यो। म त्यति कति वर्ष भयो, 8-9 वर्ष भयो।
त्यतिखेर भुइँचालो जाँदाखेरि 90 सालमा कस्तो थियो यो ठाउँ?
धेरै मान्छे मरेको छ नि, कसैले थाहा छैन होइन, सबै घर पड्केछ, त्यसैले धेरै मर्क्यो।
तपाईँको माइती कहाँ?
माइती, हाम्रो माइती क्वाबाल पनि थाहा छ, थाहा छ त्यहीँ
थाहा छ। अनि त्यहाँ क्वाबालमा सबै घर भत्क्यो 90 सालमा।
90 साल। कसैको पड्केको छ, कसैको पड्केको छैन,
अनि अस्ति जुन यहाँ गयो नि 2 महिना अगाडिको भूकम्प, त्यो पनि थाहा पाउनुभयो?
कसको ठुलो आज
अहिले आएको नयाँ भूकम्प
थाहा छ।
कहाँ हुनुहुन्थ्यो?
यहीँ घरमा
हो,
म र नाति त्यही त्यहाँ बसेको होइन, एकचोटि उचाल्यो होइन। अनि 90 सालको भूकम्प आयो जाउँ जाउँ भनेर त्यही झ्यालमा बसेको, दुईजना पनि यहाँ आएको, त्यही त्यो चाहिँ समातेर त्यहीँ बसेको।
यो 90 सालको भूकम्प चाहिँ धेरै डरलाग्दो थियो कि अहिलेको भूकम्प?
90 सालको कसैले थाहा छैन होइन, सबै मऱ्यो, कति मऱ्यो कति मऱ्यो, आफै आफैले समातेर ल्याउँछ, रोएर पनि आउँछ, कति मऱ्यो कति
अहिले जस्तो आर्मी सेना आउँदैन थियो, पुलिस।
छैन। आज सबै राम्रै छ नि, धेरै मरेको पनि छैन। त्यही त्यो त्यहाँ के भन्ने ठुल्ठुलो त्यहाँको गाउँ घाम त होइन, त्यहाँ त्यहाँ छ, यहाँ त छैन। धेरै
90 सालमा कहाँ धेरै मान्छे मरेको थियो? काठमाडौँमा कि भक्तपुरमा कि पाटनमा?
पाटनमा 90 सालको भूकम्प पाटनमा थाहा छ, यहाँ छैन। अरू म धेरै त भएको छैन होइन, म 90 4 कति भन्नु त्यति वर्ष हो।
अनि त्यतिखेर तपाईँहरूको आफन्त कोही केही भयो?
छैन, केही पनि छैन। मेरो बुवा पनि छ, केही भएको छैन।
अनि त्यतिखेर तपाईँहरू बाहिर सुत्नुभयो कि घरमै सुत्नुभयो तपाईँको?
बाहिर घरमा त जानै हुँदैन, घरमा त जानु हुँदैन, घर पनि सानो छ, धेरै के भन्ने थाहा छैन। जम्मै ठुलै त्यहाँ क्वाबालको पछाडि त्यहाँ बस्यो, त्यहाँ सबै त्यहाँ।
कति समय कति दिन बस्नुभयो बाहिर? 1 महिना 2 महिना कति?
2 महिना 3 महिना पनि भएको छ। कहाँ बस्ने? मेरो त्यो सरस्वती नदी भन्नेको ठाउँै सानो छ, बस्नु हुँदैन, सबै इलानन पनि छ त्यहीँ क्वाबालको पछाडि त्यहीँ।
बाजा 90 साले भोखा भयो छु सिउला।
90 साल भगामला ठन्डा छुन मजो ठन छे सोखा ढुङ्गा हुको सका हुको छ सोखा ढुङ्गा मे छे छुन मढुङ्गा तो छेना मढुङ्गा छेना मढुङ त सका मढुङ वा सोङ्गो गा ढुङ्गा
अहिले ठो छेले अहिले मनु त गुलिसित
मनो अनि गुणसम सित निम सितका मिसम सम्म मिलामसम्म सिरका।
उब्ले भोखा बौ गे चो।
ओके भगा बडाला ठ्याक्क ढोन ढोन ठ्याक चाहेको हात जाके आया त्यहाँ तु हाल तौरा म बगो अरे का 5-10 मिनट बलगा लिबा का हाना ल्यावलगा ओल्यागा लिबा हाना बात चिल्ला लिबा 9 बजे का भगा बोलगा 9 बजे का भगा बोलगा फिर से टच होगा ओलिगा जो तुका मे फेरि बहुत ल्या मर्ने
आ ठुब्ले भोखा बोबले गे चोले
ठुके भगाला यो क्वेसन का देह देह न सेन ठन्ड छुवा मसा ठछा छका मरु ठन छका मरु भगा बोल अनिल डेनु गलो निल डर भगा बो देह देह को स्यो बुंगे बुंगे देह स्यान स्वयं यो स्वयं देह स्यान मंगलय् चाहिँ नि भिन्दा न्ह्यःने लठ कोरल लुज्या लुज्या दुनु आउन
नापा 90 साल बेले येले येले यको संग लागि ये लागि खपे
त येले बच्चा मस्या ये बस्यान का
आ गुब्ले यो ज्ञान पिस 90 साल यो ज्ञान पिस कि ठुब्ले यो
वो स्या ठोक्यान पुगा नब तसमा बसेन ठोक्यान सँग
तर उब्ले 90 साल यको मनुष्य त नि
म सिसा छिया ठन मसीका ओके कि उके सेटा मेरा सिका ठन ठन मसीका
मेठा रह्यो गन
मेरा र ये खोपाइ सेटका या ठन्न चाहिँ निम्न स्याट मस्या निम्न सेटका
बाजा गुली वर्ष उब्ले
उसले जी अरे 14 13-14 वर्ष का
उब्ले बिहा याद हुन्ला बान
मरने
गुब्ले बिहा हेर्नु
बिहान डरका 25 वर्ष बिहान।
यो थियो दर्शकबिन 1990 सालको भूकम्प र 2072 सालको भूकम्पलाई भोग्न पुगेका वृद्ध वृद्धासँगको कुराकानी। विश्रामपछि यहाँलाई पुनः स्वागत अभिवादन। तपाईँ अहिले हेरिरहनु भएको छ कार्यक्रम मिसन बिल्ड नेपाल। दर्शकवृन्द, सिन्धुपाल्चोक तातोपानी लिच्छी गाविस क्षेत्र वरपरका घरबार भूकम्प बाढी पहिरोले ध्वस्त बनाएपछि विस्थापित भएका व्यक्तिहरू काठमाडौँको थलीमा अस्थायी रूपमा पालमा बस्दै आएको पीडितहरूको कथा व्यथालाई हामीले हाम्रो यो कार्यक्रम मिसन बिल्ड नेपालको अघिल्लो संस्करणहरूमा प्रस्तुत गरिसकेका छौँ। र यिनै पीडितहरूलाई भनौँ न, यी पीडितहरूमध्ये केहीको व्यथा झनै पीडादायी भेटिएको छ अहिले पछिल्लो चरणमा। र आर्थिक भौतिक रूपमा त उनीहरू कमजोर थिए नै, छन् नै, तर अहिले भने शारीरिक अवस्था पनि उनीहरूको निकै नै कमजोर देखिएको छ। उपचार सहयोगको लागि उनीहरूले याचना गरिरहेका छन् र तिनै याचना गरिरहेका पीडितहरूसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
मेरो नाम गोपाल विका, घर चाहिँ सिन्धुपाल्चोक वार्ड नम्बर 1 दारपानी, दारपानी भन्दा सिन्धु लिस्ती गाविस वार्ड नम्बर 1।
अनि घर चाहिँ कहाँ? घर पुरै भूकम्पले भत्कियो।
घर पुरै अब भूकम्पले भत्कियो, घर पनि अब जमिन जग्गा पनि सबै भत्कियो होइन, अब सबै फुटेर अब केही छैन, सबै अब यता हेरेर सबैजना बिरामी।
तपाईँ बिरामी हुनुहुन्छ हो?
म चाहिँ अब 1.5 वर्ष भयो, यो किडनी दुइटै खराब भएर चाहिँ अब म डायलिसिस गरेर बस्छु।
के भएको?
अब मेरो कमाइ कमाउनु भनेर केही उपाय छैन, सबै चन्दा सन्दा उठाएर अब अहिले चाहिँ यता गरिरहेको छु। अब लास्ट त त्यो पनि छैन अहिले।
के भएर?
पहिला खास मलाई प्रेसर भएको थियो, प्रेसरबाट अब सुनेर आएको खुट्टा, अनि जचना दुइटै किडनीले काम गरेन भनेर चाहिँ अनि डाक्टरले हस्पिटलमा आयो, वीर हस्पिटल, अनि एकचोटि किडनी खराब भएर डायलिसिस गर्नु पऱ्यो।
तपाईँ एउटा भूकम्प पीडित, दोस्रो तपाईँको आफ्नो दुइटै किडनीले काम गर्दैन, स्वास्थ्यको कारणले पनि तपाईँ पीडित, आर्थिक अवस्था पनि तपाईँको बलियो छैन, विवाह गर्नुभएको छ, बच्चा कतिवटा छ?
हजुर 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 हजुर। मेरो बच्चा दुइटा छ, पर जम्मा भाइहरू अब कसैले हेरेको छैन, भुक्क पीडित भएपछि अहिले सबै मलाई केही हेर्ने कोही छैन। अब अहिले चन्दा सन्दा गरेको थिएँ, अहिले चाहिँ अब बुढीलाई लास्टै ज्यामी काम गरेर बसिरहेको छु।
अनि बुवा आमा
बुवा पनि अब प्यारालाइसिस भएर आउनु भएको छ, अब काम गर्नु सक्नुहुन्न होइन, एउटा खुट्टा चल्नुहुन्न। मम्मीले आमा एउटाले चाहिँ अब यता त ज्यामीसँग काम गरेर सासूबारी मिलेर चाहिँ अब दबाई पानी खाने खर्च गरिरहेको छु।
कति जेल चल्छ यसरी?
अब जिन्दगीभरि अब होइन बाँचुन्जेलसम्म अब यस्तै माया के अरे मायारै उपचार गर्नु पर्ने। अब यसको उपाय केही छैन, कि डाइ फेर्नु पऱ्यो, नभए अब आफ्नो आफन्तलाई दिनु पैसा धेरै लाग्छ र त्यसै कारणले गर्नु सकेको छैन, फेर्न सकेको छैन। त्यही भएर अब डायलिसिस गरेर जिन्दगी बाँचुन्जेल जिन्दगीभरि डायलिसिस गरेरै बस्नु पऱ्यो।
अब भनौँ न तपाईँको भित्र मनले चाहिँ के भन्छ, के गर्न पायो भने चाहिँ राम्रो हुन्छ?
मेरो मनले चाहिँ अब पैसा सम्पत्ति भयो भने होइन आफ्नो अब फेर्नु पाए फेरे राम्रो हो।
सोमबहादुर हो।
घर कहाँ हजुरको?
हाम्रो सिन्धुपाल्चोक हो। हुन्छ लिस्ती हो कि मेरो घर चाहिँ तातपानी छेउमा पर्छ।
तपाईँको छोराको दुइटै किडनी फेल छ, थाहा छ?
यो छोरा मेरो यो थाहा, मलाई थाहा छैन।
थाहा छ तपाईँलाई? थाहा छ?
म त यस्तो बिरामी भएर माथि बसेँ, छोरा पछि पो यो किडनी फेल भएछ, अनि यो छोरा पछि पो बिरामी भएछ। अहिले
तपाईँलाई के भएर प्यारालाइसिस भएको थाहा छ?
के भयो के थाहै भएन मलाई। मैले त भूत लाग्यो भने छेद लाग्यो भने अनि झाँक्री लाउँदा लाउँदै यस्तो भयो नि मलाई।
पहिला के काम गर्नुहुन्थ्यो?
मैले पहिला यस्तो आरो लाउँथेँ कि गाउँघरमा वनमा आरो लाएर हिँड्थेँ कि, मेरो भाइ म जोडी आरो लाएर हिँड्थेँ। अनि यो यस्तो घरको गाह्रो पनि लाउँथेँ कि मैले। अनि यस्तो लाउँदै लाउँदै अनि घर यस्तो गाह्रो लाउनु जाँदा जाँदै यस्तो भयो कि मेरो खुट्टा। पहिला झम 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 पोल्यो है, अनि त्यहाँबाट सिधै पोल्यो त पोल्यो, अनि त्यस्तो भएको। अनि त्यहाँदेखि त झन् साह्रो झन् साह्रो खुट्टा यति गहँडो उक्लिनु नसक्ने भयो अहिले। अनि झाँक्री लाउँदा लाउँदा अलि हराएको थियो। अनि त्यहाँबाट फेरि छोराले न झाँक्री लाटे हुन्छ कि हुँदैन भनेर अस्पताल लाग्यो। अस्पतालमा नसा चेपिएको छ भन्छ, 9-10 हजार लाग्छ भन्छ,
9-10 हजारले निको हुन्छ अरे?
खै त्यसै भन्छ भने
तपाईँको त्यो 9,000 त भिडियो एक्सरे गर्न होला, उपचार गर्न त कति लाग्छ लाग्छ।
त्यही त नि। ए
अनि तपाईँलाई कसैले सहयोग गरिरहेछ?
कसैले सहेको छैन मलाई,
अहिले त झन् तपाईँहरूको घर बार सबै गयो,
ए केही छैन नि।
अब के गर्ने त अगाडि?
अनि के गर्नु खोइ अब यस्तै त हो नि,
कोही नेताहरू आएर तपाईँलाई सोधेका छन् मैले के गरिदिनुपर्छ भनेर?
कसैले सोधेको छैन मलाई।
अहिले तपाईँहरू त यहाँ टेन्टमा बसिराख्नु भएको छ जस्ताको छाप्रामा,
त्यति हो। मेरो उता बसेको छु।
अनि खाना लाउनलाई के छ? खानालाई
अनि त्यहाँ हाम्रो गाउँको नेता एउटा छन् कि उसले ल्याइदिन्छ, कसै इष्टमित्रहरूले ल्याइदिन्छन्, त्यो सहयोग संस्थाबाट ल्याइदिएको छ खानापिनालाई, अनि दालहरू चामलहरू तेलहरू सबै ल्याइदिएको छ, ल्याइदिरहेको छ,
संस्थाबाट ल्याउनु खानापिनाको लागि चाहिँ
सबै ल्याइदिइरहेको छ। लामाहरूले यताउता संस्थाले गरिदिएको छ। खाना त दुःख छैन।
तपाईँलाई प्यारालाइसिस भएको छ, तपाईँको छोराको दुइटै किडनी फेल छ, तपाईँको श्रीमती तपाईँको बुहारी चाहिँ ज्यामी काम गर्न जानुभएको छ, अब के गर्ने?
म के गर्ने, के पनि बुहारी त्यहाँ त बुढी त यही छ।
पैसा भए उपचार गर्ने भनेर पैसा छैन, खानाको लागि
पैसा भए उपचार गर्ने, पैसा नभए के गर्ने? पैसा छैन, आफू गरिब छोरा, आफूलाई पैसा भए पो उपचार गर्ने। भएको घर पनि अलिअलि भयो भने वस्तु भाउ बेच्यौँ भने वस्तु भाउ चेपिहाल्यो पहिरोले, अनि त्यस विपत्ति भएर आउनु परिहाल्यो।
पैसा नभएर उपचार गरेर भनिरहेको छन्, त्यतिकै
के गर्नु? अनि भइहाल्यो, बाख्रा पनि चेप्यो, भैँसी पाडा पनि चेप्यो, के गर्नु? वस्तु भाउ बेचेर उपचार गर्नु भने वस्तु भाउ पहिरोले चेपिहाल्यो, वस्तु भाउ मरिहाल्यो, उपचार पैसा छैन, के गर्नु?
खर्च गरौँ भने अब आफूले गरौँ या बुझेपछि उपचार छैन।
यो कस्तो पीडा? भूकम्पले त्यसै पनि पीडित भएका यिनीहरूलाई स्वास्थ्यले पनि यति नै धोका दिइरहेको छ। यही देशका नेताहरू आँखामा जालो पर्यो भने उपचारको लागि दिल्ली पुग्छन्। सर्वहारा वर्गका नेता भनाउँदाहरू श्रीमतीको अल्सरको उपचार गर्न सिङ्गापुर जान्छन्। उमेरले 60 नागिसकेकाहरू एउटा होइन दुइटै किडनी फेरेर करोडौँ रुपियाँ वर्षको राज्य कोषबाट लिन्छन्। अझ त्यसमाथि सुविधा, कार्यकर्ताहरूलाई पोस्ने नाममा निरोगीलाई पनि रोगीको प्रमाणित गरेर राज्य कोषको ढुकुटीहरू खाली गर्छन्। तर वास्तविक पीडितहरूको नजर कहाँ पुगेको छ? यी वास्तविक पीडितहरूको आवाज कसले सुनिदिएको छ? न स्थानीय स्तरमा राजनीति गरेर माथि ठुलो मन्त्री या प्रधानमन्त्री बन्ने इच्छा राख्ने नेताहरू, न तिनैको भोटले जितेर सभासद बन्ने ती सभासदहरू। जवाफदेही हुने को? यदि यतिखेर पनि हामी जवाफदेही बन्न सकेनौँ भने हामी कहिले जवाफदेही हुन्छौँ? जबसम्म जवाफदेही राजनीति हामी सुरु गर्दैनौँ, बोलेको कुरा र आफ्नो जनताप्रति इमान्दार हुँदैनौँ, तबसम्म भूकम्प मात्र होइन साना साना धक्काहरूले पनि हामी यसरी नै धक्कलिँदै जानेछौँ।
दर्शकवृन्द, आज हामीले काठमाडौँको केन्द्रबिन्दु मानिने टुँडिखेलमा रहेका भूकम्प पीडितहरूको अवस्थालाई प्रस्तुत गर्यौं। त्यस्तै 90 सालको भूकम्पको अनुभव बटुलेका वृद्ध वृद्धाहरूसँगको कुराकानीलाई पनि प्रस्तुत गर्यौं भने अन्तमा थलीमा रहेका स्वास्थ्य अवस्था निकै नै बिग्रिएका पीडितहरूको व्यथालाई प्रस्तुत गर्यौं, उनीहरूको कथालाई प्रस्तुत गर्यौं, याचनालाई प्रस्तुत गर्यौं। यस्तै भूकम्पले नेपाल र नेपालीलाई पारेको प्रभावलाई, असरलाई र उनीहरू अर्थात् भनौँ पीडितहरूको जीवनस्तरका बारेमा जानकारी हामी निरन्तर यो कार्यक्रम मार्फत तपाईँलाई दिइ नै रहनेछौँ। आजलाई भने म बिमला लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।